नमस्कार दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो प्रस्तुतिमा पनि हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। हेरौँ कार्यक्रममा यो रिपोर्ट। पुँजी बजारमा अनुत्पादक पुँजीहरू प्रशस्तै छरिएर रहेका छन्। त्यसलाई सङ्कलन गरी उत्पादनशील बनाउन सके त्यसबाट राष्ट्रिय अर्थवृद्धिमा ठूलो योगदान पुग्न सक्छ। आज नेपाली अर्थ बजारमा प्रशस्त पुँजीका मात्राहरू यत्रतत्र रूपमा छरिएर रहेका छन्। ती स्रोतहरूको
इन्डो नेपाल जोइन्ट भेन्चरको रूपमा 2050 साल वैशाख 16 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भयो। पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भइसके पछाडि नेपाल राष्ट्र ब्याङ्कमा इजाजतको लागि निवेदन गरियो र 2050 साल श्रावण 22 गते नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्रदान भयो र 2050 साल श्रावण 23 गतेबाट ब्याङ्कले आफ्नो कारोबार सुचारू गर्यो। हामी देशका 32 जिल्लामा उपस्थिति जनाइसकेका छौँ। हामीले हाम्रो जम्मा देशभरिमा 56वटा शाखा अहिले सञ्चालनमा आइसकेका छन्। त्यसमा 7वटा एक्सटेन्सन काउन्टर पनि छ। 56वटा शाखाका अतिरिक्त हामीले आगामी महिनाभित्र 3वटा नयाँ शाखाहरू सञ्चालनमा ल्याउँदैछौँ र आगामी 3 महिनाभित्र फेरि 3वटा गरेर यो वर्ष 6वटा शाखाहरू थप्दैछौँ। यी 6वटा शाखा थपिएपछि हाम्रो ब्रान्चहरूको सङ्ख्या 62 पुग्नेछ र एक्सटेन्सन काउन्टर 7 हुनेछ।
इन्डो नेपाल जोइन्ट भेन्चरको रूपमा विक्रम सम्वत 2050 साल वैशाख 16 गते दर्ता भई 2050 साल साउनबाटै आफ्नो ब्याङ्किङ कारोबारको सुरुवात गरेको हो नेपाल एसबीआई ब्याङ्क लिमिटेडले। देशका 32वटा जिल्लाहरूमा आफ्नो उपस्थिति जनाइसकेको छ यस ब्याङ्कले। यसले हालसम्म 56वटा शाखा र 7वटा एक्सटेन्सन काउन्टर मार्फत आफ्नो सेवा प्रवाह गर्दै आइरहेको छ। यही वर्षभित्रमा थप 6वटा नयाँ शाखा सञ्चालनमा ल्याउने तयारीमा रहेको छ नेपाल एसबीआई ब्याङ्क लिमिटेड।
हाम्रो ब्याङ्क भनेको दुईटा भारत र नेपालका दुईटा ठुला ठुला संस्थागत सरकारी नियन्त्रण भएका संस्थाहरूबाट प्रवर्धित ब्याङ्क हो। स्टेट ब्याङ्क अफ इन्डिया भनेको इन्डियाको एउटा प्रतिष्ठित सरकारी नियन्त्रण भएको संस्था हो र नेपालमा पनि कर्मचारी सञ्चय कोष भनेको नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्था हो। कर्मचारी सञ्चय कोष र भारतको स्टेट ब्याङ्क अफ इन्डियाको हाम्रो ब्याङ्कमा 70% सेयर स्वामित्व छ र 30% सेयर स्वामित्व जनताको छ। त्यसैले अरू ब्याङ्कहरू भन्दा हाम्रो ब्याङ्क पृथक छ, किनभने हाम्रो ब्याङ्कको अल्टिमेट कन्ट्रोल भनेको कुनै व्यक्ति विशेषको हातमा छैन अथवा कुनै निजी क्षेत्रको हातमा छैन। हाम्रो ब्याङ्कको बेनिफिसियल ओनर भनेको सोभरियन अथोरिटी हो। यो एउटा हाम्रो ब्याङ्कलाई विश्वास गर्न सक्ने ठुलो एउटा आधार हो। दोस्रो कुरा, हामी व्यवसायमा मात्र केन्द्रित छैनौँ। व्यवसाय सँगसँगै हामी कम्प्लायन्सलाई जेरो टोलरेन्स मानेर काम गर्छौँ। हामी कम्प्लायन्सलाई कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। हामी पहिला रुल्स एन्ड रेगुलेसन्सको कम्प्लायन्सलाई इन्स्योर गर्छौँ, अनि मात्र हामी व्यवसाय गर्छौँ। त्यसैले हामीसँग व्यवसाय गर्न आउने जो कोही ग्राहकलाई पनि रिस्क कम छ। अर्को हाम्रो पृथकता भनेको हाम्रो जुन IT platform छ, जुन टेक्नोलोजी छ, त्यो अरूको तुलनामा एकदमै रोबस्ट छ। हामी अहिले फिनाकल 10 भर्सनमा अहिले ब्याङ्किङ कारोबार गरिरहेका छौँ। हाम्रो कोर ब्याङ्किङ सिस्टम भनेको फिनाकल 10 हो। यो फिनाकल 10 सम्भवतः नेपालमा नेपाल एसबिआई ब्याङ्कले मात्रै प्रयोग गरिआएको छ।
यही माघ 24 गते आफ्नो 22औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गरेको छ यो ब्याङ्कले। उक्त 22औं साधारण सभाले विभिन्न एजेन्डाहरू पारित गरेको छ। सेयर धनीहरूलाई चुक्ता पुँजीमा 27% का दरले बोनस सेयर जारी गर्ने निर्णय पनि भएको छ साधारण सभामा।
नेपाल राष्ट्र ब्याङ्कले आगामी 2 वर्षभित्रमा ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब पुर्याउनु पर्ने प्रावधान जारी गरेसँगै नेपाल एसबीआई ब्याङ्कले पनि आफ्ना संस्थापकहरूसँग एक किसिमको सैद्धान्तिक सहमति लिएर नेपाल राष्ट्र ब्याङ्कमा एउटा पुँजी योजना पेश गरिसकेको छ। यस ब्याङ्क सदैव गुणस्तरीय सेवा प्रवाहद्वारा ग्राहकहरूको मन जित्दै विशुद्ध ब्याङ्किङ सेवा प्रवाह गर्नमा अगाडि बढिरहेको छ।
हिजो माघ 24 गते ब्याङ्कले आफ्नो 22औं साधारण सभा सम्पन्न गर्यो। साधारण सभामा विधायकी रूपमा आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र एउटा पब्लिक लिमिटेड कम्पनीले जे जे एजेन्डाहरू प्रस्तुत गर्नुपर्ने हो र ती एजेन्डाहरूलाई पारित गर्नुपर्ने हो, ती एजेन्डा त पारित भए नै होइन। त्यसका अतिरिक्त हामीले जम्मा एउटा आकर्षक एजेन्डा हिजो पारित गरेका छौँ। त्यो भनेको सेयरधनीहरूलाई चुक्ता पुँजीमा 27% का दरले बोनस सेयर जारी गर्ने निर्णय भएको छ र त्यो बोनस सेयरमा लाग्ने कर प्रयोजनको लागि जुन जुन सेयरधनीहरू करको दायरामा हुनुहुन्छ उहाँहरूलाई कर तिर्नको लागि र जसलाई कर छुट छ उहाँहरूलाई चाहिँ क्यासै दिने गरी 1.42% क्यास डिभिडेन्ड पनि हामीले हिजोको साधारण सभाबाट निर्णय गराएका छौँ। निश्चित रूपमा ब्याङ्किङ भनेको एउटा अर्थतन्त्रको एउटा उल्लेख्य पाटो हो। अर्थतन्त्रमा ब्याङ्किङको अहम भूमिका हुन्छ, हैन। हामीले नेपालको अर्थतन्त्रलाई बढावा दिनको लागि प्रुडेन्ट हिसाबले ब्याङ्किङ प्र्याक्टिसेसहरू गर्नुपर्छ। प्रुडेन्ट ब्याङ्किङ प्र्याक्टिसेस इस्टाब्लिस गर्नमा हाम्रो भूमिका राम्रो छ। मैले अघि नै भने, हामी कम्प्लायन्सलाई जिरो टोलरेन्स मानेर व्यवसाय गर्छौँ।
विशुद्ध ब्याङ्किङ अरू केही होइन, यही नाराका साथ अघि बढिरहेको नेपाल एसबीआई ब्याङ्कका ब्याङ्किङ योजनाहरू निकै प्रभावकारी रहेका देख्न सकिन्छ। बचत तथा लगानीमा उत्कृष्ट ब्याजदर, छिटो छरितो सेवा, दक्ष जनशक्ति लगायतका थुप्रै विशेषताहरूको कारण हजारौं ग्राहकहरूको मन जित्न सफल रहेको देखिन्छ यो संस्था। ग्राहकहरूमाझ अत्याधुनिक प्रविधियुक्त ब्याङ्किङ सेवा प्रवाह गर्दै टेक्नोलोजीमा आधारित ब्याङ्किङ सेवा दिन सदैव तत्परताका साथ लागि परेको देखिन्छ यो ब्याङ्क।
हाम्रो अर्को स्ट्रेन्थ भनेको हाम्रो म्यान पावर हो। म्यान पावर भर्ना गर्दाखेरि नै हाम्रो जुन भर्ना नीति छ, जुन भर्ना गर्ने प्रक्रिया छ, अत्यन्तै पारदर्शी छ र हामी कहाँ क्रिम म्यान पावरहरू हामीले बजारबाट हायर गरेर राखेका छौँ। त्यो हाम्रो एउटा ठुलो स्ट्रेन्थ हो र भर्ना गर्दाखेरि पनि हामी एकदमै छनौटपूर्ण तरिकाले भर्ना गर्छौँ। त्यतिले मात्र होइन, भर्ना भइसकेपछि पनि स्टाफलाई हामी अनगोइङ रूपमा ट्रेनिङहरू दिने गर्छौँ, बाहिरतिर पठाएर अथवा यहीँ नेपालभित्रै पनि हामी विभिन्न क्षेत्रका एक्सपर्टहरूलाई बोलाएर हामी चाहिँ ट्रेनिङ दिन्छौँ। हामीले देशको 3वटा ठाउँमा, विराटनगरमा, पोखरामा र नेपालगञ्जमा ट्रेनिङ सेन्टरहरू पनि खोलेका छौँ। हाम्रो आफ्नै ट्रेनिङ सेन्टर छ, त्यहाँ हामी विभिन्न क्षेत्रका विशेषज्ञहरूलाई बोलाएर कर्मचारीहरूलाई ट्रेनिङ दिने गर्छौँ। ब्याङ्किङ कारोबार गर्नलाई ब्याङ्क छनौट गर्नुभन्दा पहिला, सबैभन्दा पहिला ब्याङ्क भनेको मेरो सम्पत्तिको एउटा ट्रस्टी हो। त्यसैले मेरो ट्रस्टी आफै डुब्यो भने मेरो पैसा त अटोमेटिक डुबिहाल्छ। त्यसैले ट्रस्टीको हैसियत के हो, यो ट्रस्टी कोबाट प्रवर्धित छ, यसको अल्टिमेट कन्ट्रोल कोसँग छ, यो ट्रस्टीको गभर्नेन्स स्ट्रक्चर कस्तो छ, ती कुराहरूलाई मूल आधार मानेर मात्र ब्याङ्किङ कारोबार गर्नुपर्ने हुन्छ। आज एकदमै धेरै ब्याज कसैले अफर गर्यो भन्दैमा डिपोजिट राख्न जाने, साह्रै कममा लोन दियो भन्दैमा लोन कारोबार गर्न जाने, त्यो टेन्डेन्सी चाहिँ ठिक होइन। किनभने ब्याङ्किङ भनेकै विश्वास हो। त्यसैले विश्वासलाई पहिलो प्रायोरिटी, ट्रस्टलाई पहिलो प्रायोरिटी दिएर डिसिजन गर्नुपर्ने हुन्छ।
सफलतापूर्वक 22औं वार्षिक साधारण सभा सम्पन्न गर्दै निरन्तर प्रगति पथमा लम्किरहेको नेपाल एसबीआई ब्याङ्क लिमिटेडका ब्याङ्किङ सेवाहरू वास्तवमै निकै प्रभावकारी अनि आकर्षित बनेका छन्।
आर्थिक विकासको उत्कृष्ट माध्यम बन्दै सुरक्षित लगानी, उच्च प्रतिफल र आकर्षक बचतद्वारा आम उपभोक्ताहरूको प्रिय ब्याङ्कको रूपमा आफूलाई प्रस्तुत गर्न सक्षम बनेको देखिन्छ यो वित्तीय संस्था। आगामी दिनमा पनि थप सफलता हात पार्दै उत्कृष्ट व्यवस्थापन सहित देशकै अग्रणी ब्याङ्कको रूपमा आफूलाई परिचित गराउँदै अगाडि बढी नै रहनेछ नेपाल एसबीआई ब्याङ्क लिमिटेड। दर्शकवृन्द, यही रिपोर्टसँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अर्को हप्ता यस्तै नयाँ नयाँ प्रस्तुतिको साथमा यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।